Hello, namaste, this is me Bikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So आजको यस भिडियोमा चाहिँ I'm going to talk about Xiaomi Mi 10. So without further ado, let's get started. Alright, so यो भिडियोमा चाहिँ बेसिकली म चाहिँ यो फोनको प्रोज एन्ड कन्सहरू सेयर गर्नेछु, साथसाथै whether you should buy it or not, or is there any other alternatives in the similar price range in context of Nepal, त्यो बारेमा पनि आज हामी कुरा गर्नेछौँ। So let me start with the pros of this device. So पहिलो नम्बरमा आउँछ यसको पर्फर्मेन्स। सो यसमा चाहिँ क्वालकमको लेटेस्ट स्न्यापड्रागन 865 octa-core processor आउँछ with 8 GB LPDDR5 RAM र 256 GB UFS 3.0 storage। र रियल लाइफ पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोन चाहिँ एकदमै स्मुथ छ। मैले चाहिँ त्यस्तो केही पनि ल्याग सटरहरू पाइनँ during my usage. And talking about gaming, PUBG चाहिँ यसमा चाहिँ एकदमै मजाले चल्छ, even in high graphic settings like HDR plus extreme, त्यसमा पनि फोन चाहिँ एकदमै स्मुथली चल्छ। र हिटिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ लिक्विड कुलिङ फिचर आउँछ, जसको कारणले गर्दाखेरि चाहिँ यो फोन चाहिँ त्यति धेरै तातिँदैन। सो इभन आफ्टर तपाईँले यो फोनमा चाहिँ लामो बेरसम्म चाहिँ गेम खेलिराख्नु भयो भने पनि तपाईँले चाहिँ पर्फर्मेन्समा चाहिँ ड्रप पाउनुहुन्न। र अब कुरा गरौँ क्यामेराको। So as you can see here, यसमा चाहिँ क्वाड रियर क्यामेरा सेटअप आउँछ, जसमा चाहिँ 108 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा सेन्सर रहेको छ भने 13 मेगा पिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स आउँछ, 2 मेगा पिक्सलको डेप्थ सेन्सर र 2 मेगा पिक्सलको म्याक्रो लेन्स आउँछ। र इमेज क्वालिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको मेन क्यामेरा सेन्सरबाट चाहिँ डे लाइटमा चाहिँ फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ, वेल डिटेल आउँछ र कलर सेचुरेसन पनि ओभर सेचुरेट छैन, नेचुरल देखाउँछ। यसै गरी पोर्ट्रेट मोडको कुरा गर्नुपर्दाखेरि चाहिँ एज डिटेक्सनहरू पनि एकदमै राम्रो रहेको छ। But when it comes to low light, यो फोन चाहिँ अरू फ्ल्यागसिप फोनहरूभन्दा चाहिँ अलिक पछाडि छ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि चाहिँ लो लाइटमा चाहिँ फोटोहरूमा त्यति धेरै डिटेलहरू आउँदैन। Even after clicking the photos in night mode, त्यो नाइट मोडले पनि त्यति धेरै हेल्प चाहिँ गर्दैन to improve the quality. However, मैले चाहिँ जी क्याम इन्स्टल गरेर नाइट मोडमा फोटो खिच्दाखेरि चाहिँ क्वालिटीमा चाहिँ इम्प्रुभमेन्ट पाएँ। सो I think हुन्छ नि, this can be fixed by a software update in the future. So hopefully Xiaomiले चाहिँ त्यो सफ्टवेयर अपडेट चाहिँ रोल आउट गर्छ होला। Now let's talk about its display. So यसमा चाहिँ 6.67 इन्चको सुपर एमोलेड डिस्प्ले आउँछ with full HD plus resolution and 90 hertz refresh rate. Also यसको टप लेफ्ट कर्नरमा चाहिँ there is single punch hole cutout, जसमा चाहिँ रहेको छ 20 मेगा पिक्सलको सेल्फी क्यामेरा। अल्सो डिस्प्लेको बोथ साइड चाहिँ हल्का कर्भ रहेको छ, but I didn't experience any kind of accidental touches during my uses. अब कुरा गरौँ यसको स्पिकरको बारेमा। सो यसमा चाहिँ दुईवटा लाउड स्पिकर आउँछ। सो नर्मली अरू फोनहरूमा चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ तलको लाउड स्पिकर र माथिको इयरपिस चाहिँ युज हुन्छ to give that stereo effect. तर यसमा चाहिँ डेडिकेटेड एक्स्ट्रा लाउड स्पिकर आउँछ, जसको मद्दतले गर्दाखेरि चाहिँ स्टेरियो साउन्डहरू चाहिँ अझै धेरै मजाले सुनिन्छ। र स्पिकरको क्वालिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ साउन्ड चाहिँ एकदमै लाउड आउँछ, क्लियर आउँछ। इभन तपाईँले चाहिँ गीत चाहिँ हाई भोल्युममा सुन्नुभयो भने त्यस्तो डिस्टर्सनहरू चाहिँ केही पनि सुनिँदैन। बट मेरो विचारमा चाहिँ बेस चाहिँ हल्का चाहिँ ल्याक चाहिँ रहेको छ। र let's talk about the battery. So यसमा चाहिँ 4780 मिलिएम्प आवरको चाहिँ ब्याट्री आउँछ and I'm really impressed with the battery performance of this device. तपाईँले यो फोनबाट चाहिँ कन्टिन्युसली 4 घन्टासम्म चाहिँ पब्जी मोबाइल गेम खेल्न सक्नुहुन्छ इन फुल चार्ज। र यसै गरी चार्जिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 30 वाटको चार्जर आउँछ, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ 1 घन्टा 20 मिनटभित्र चाहिँ फुल चार्ज चाहिँ गर्न सक्नुहुन्छ फ्रम 0 टु 100। र यसै गरी यो फोनले चाहिँ वायरलेस चार्जर पनि सपोर्ट गर्छ up to 30 watt. Now let's talk about its pricing, which is the biggest plus point of this device. So यो फोन चाहिँ नेपालमा 89,999 रुपिसमा चाहिँ लन्च भएको छ and that makes this device the most affordable flagship device currently available in Nepali market. किन भन्दाखेरि यदि तपाईँ चाहिँ स्यामसङ, एप्पल अरू हुवावेको फ्ल्यागसिप फोनहरू लिनुहुन्छ भने तिनीहरूको प्राइस चाहिँ मोर देन 1 लाख चाहिँ रहेको छ। Now let's talk about मलाई चाहिँ यो फोनमा चित्त नबुझेको कुराहरू। सो फर्स्टमै आउँछ, यसमा चाहिँ जुम लेन्स छैन। So that is something I really miss while using this device, because प्रायः जस्तो सबै फ्ल्यागसिप फोनहरूमा चाहिँ डेडिकेटेड टेलिफोटो लेन्स आउँछ भने यसमा चाहिँ छैन। सो यसमा चाहिँ भएको भए चाहिँ क्यामेरा एक्सपिरियन्स चाहिँ अलिक बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई। सेकेन्ड थिङ is यसको नाइट मोड। सो अघि मैले भनिहालेँ, यसको नाइट मोड चाहिँ it is not as good as what other flagship devices are offering. So this is something where Xiaomi has to improve. र अहिलेको लागि चाहिँ what we can do is we can use Gcam app, जसबाट चाहिँ we can get better low light images. अर्को कुरो भनेको चाहिँ यसमा चाहिँ कुनै पनि आइपी रेटिङहरू चाहिँ आउँदैन, which means यो फोन चाहिँ वाटर अर डस्ट रेजिस्टेन्ट चाहिँ छैन। But it does come with splash resistant, but accidentally तपाईँले यो फोन चाहिँ पानीभित्र झार्नुभयो भने चाहिँ this phone might not survive. And lastly मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ यो फोनबाट मैले लाइभ स्ट्रिमिङ गर्दाखेरि चाहिँ इन गेम साउन्ड चाहिँ आएन। सो मेरो लाइभ स्ट्रिमिङ एक्सपिरियन्स चाहिँ त्यति राम्रो रहेन यो फोनबाट चाहिँ। So these are the pros and cons of this device in my opinion. अब कुरा गरौँ whether you should buy it or not. So मैले चाहिँ धेरै कमेन्ट्सहरू हाम्रो फेसबुक पेजमा देखेको थिएँ सेइङ that हुन्छ नि, अब यो फोन चाहिँ एकदमै महँगो प्राइसमा लन्च भयो, यो फोन चाहिँ एकदमै महँगो भयो भनेर। एन्ड अल्सो लाइक हुन्छ नि, अब यो फोनमा यत्रो प्राइस हाल्नुभन्दा त बरु हुन्छ नि आइफोन अर वान प्लस फोनहरू लिन बेटर हुन्छ भनेर। So why people are saying this thing? So Xiaomi as a brand चाहिँ नेपाली कन्ज्युमरहरूको हेडमा चाहिँ कसरी बसेको छ भन्दाखेरि चाहिँ सस्तो प्राइसमा चाहिँ राम्रो स्पेक्स दिने एउटा मिड रेन्ज फोन बनाउने कम्पनी भनेर चाहिँ प्रायः जस्तो चिनिन्छ। एन्ड I think यही कारणले गर्दाखेरि चाहिँ people might hesitate spending 90,000 rupees on a smartphone that is made from Xiaomi.
So if you keep these things aside and look at the flagship smartphone market in Nepal, Xiaomi Mi 10 offers better value for money than compared to other flagship devices. किन भन्दाखेरि चाहिँ Mi 10 मा चाहिँ Qualcomm को लेटेस्ट Snapdragon 865 processor आउँछ र नेपालमा चाहिँ यो फोन बाहेक अरू कुनै पनि फोनमा चाहिँ यो प्रोसेसर एभाइलेबल छैन। अझ यो फोनको चाहिँ डिस्प्लेदेखि लिएर क्यामेरा, ब्याट्री, बिल्ड क्वालिटी हरेक कुराहरू चाहिँ फ्ल्यागसिप लेभलको छ। एट the same time यो फोन चाहिँ अरू फ्ल्यागसिप फोनहरूभन्दा धेरै सस्तो चाहिँ रहेको छ। र OnePlus 8 सिरिजहरू चाहिँ नेपालमा लन्च नभइन्जेलसम्म चाहिँ I think Mi 10 is the best flagship smartphone that you can buy under 1 lakh rupees in Nepal. So आजको लागि यति नै। I hope यो भिडियो चाहिँ तपाईँहरूको लागि हेल्पफुल रह्यो होला। यदि तपाईँसँग केही क्वेसन क्वेरिजहरू छ भने please let us know in the comment section below. I will see you guys in the next one. Till then, Jai Nepal.